Okay, before I start, मसँग चाहिँ यो बक्लो लेखेको क्याप छ होइन। I want gift, दुईजनालाई म दिन चाहन्छु है त। Okay, I'll come there and म त्यहीँ आएर दिन चाहन्छु, म फाल्नुभन्दा पनि right. From your side, okay. Thank you, thank you. All right. Thank you, sir. You good? Yeah. All right, namaste. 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 मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। या ताली चाहिँ जोडले बजाउनुहोस् प्लिज। मेरो बारेमा जे जे भनिदिनु भयो उद्घोषक मित्रहरूलाई, त्यसको लागि म 500 रियाल दिन चाहन्छु। यति झुट त मेरो बारेमा मेरो आमाले पनि बोल्दैन हो। तारा साड अरे आमा, राम्रै छ। यता पनि खिच न भाइ, बोल्ने म अनि खिच्ने के खालको। खैर, कतार मैले हिजो पनि यही ठाउँमा भनेको थिएँ कि कतार मेरो जीवनको पहिलो विदेश भ्रमण गरेको ठाउँ हो। त्यसकारण मलाई कतारसँग एकदमै लगाव छ र एकदमै सेन्टिमेन्टल छु म कतारको बारेमा। कतारको सबै मित्रहरूलाई मेरो नमन, नमस्कार है। मैले बोल्दाखेरि चाहिँ बेला बेलामा ताली बजाउनुहोस् न, यस्तो सराप छु कि आफ्नै घरमा पनि मासु खाँदाखेरि हड्डी हड्डी मात्रै पर्छ, ससुरालीमा खालि खाम पर्न सक्छ दसैँको बेलामा, आउनु पनि लागिरहेको छ। भर्खर उहाँहरूले हाम्रो लागि फ्यान लगाइदिनु। Thank you very much for like giving us that hospitality sir, thank you very much. अब अगाडि नबस्नुहोस्, फेरि उडाउनु सक्छ त्यहाँदेखि। र पातलो मान्छे चाहिँ त्यो फ्यानको अगाडि नगए हुन्छ बेकारमा। अलराइट, ठिक छ भाइ, बस। महाकसम आज चाहिँ पुरा चेकवाला लुगा लगाएर आएको छ क्या भाइ। अब यसलाई माथि सुताएर माथि चेस खेल्नुपर्छ। Thank you very much. खैर, मैले सानो, वाह, यो कसको उत्पादन हो यार? महाकसम कस्तो राम्रो, तपाईँको हो? होइन, म फ्याक्ट्री हेर्न चाहिरहेको थिएँ कि प्रडक्ट राम्रो छ, राम्रो। ए, सबै तपाईँकै हो एउटा? ए ल ठिक छ। जोइन्ट फ्याक्ट्री, एक्लो लगानीले त कहाँ हुन्छ र त्यहाँ। फ्याक्ट्री एकदम मजबुत रहेछ, ठिक छ। होइन, ठिक छ। बच्चा हो, यो हाम्रो देशको भविष्य हो, सम्हालेर राख्नुहोस्। यताउति हिँडेर मेरो वर्तमान खराब गर्न सक्छ अहिले। बच्चा कति राम्रो यार, खाइलाग्दो डम्म परेको, अहिले पनि खाइरहेको छु फेरि। दामी रहेछ बच्चा यार। ठिक छ, सबैजना आराम हुनुहुन्छ? आराम हुनुहुन्छ भन्दा केटी पुरा हम्केर आराम खालको। ठिक छ, टोपी लाउन दिएको हो, हम्किन होइन त्यहाँ केटीको। हुन त हामी नेपालीहरू हरेक चिजको मल्टिपर्पज गर्छौँ क्या। कुनै पनि चिज लियौँ भने त्यसको यति भरमग्न प्रयोग गर्छौँ भन्ने साध्य छैन। पहिला हाम्रो घरमा कमिज यानि कि सर्ट किनिन्छ, पुरानो हुन्छ, अनि चट्ट लाएर झारझुर गर्ने सामान पुस्ने बनाइन्छ, त्यसपछि भुइँ पुस्ने, त्यसपछि जुत्ता पुस्ने, लास्टमा कमिजले पनि भनिसकेका हुन्छ छोड्दे मलाई अब। तर हामी पुरै युटिलाइज गर्छौँ। खोकीको औषधि किन्यो भने खोकीको औषधि खाने अनि त्यसमा टक्क यसरी एउटा धागो निकालेर टुकी बालेर बत्ती बाल्न सक्छौँ। सो we multipurpose guys है। नेपालीहरू एकदमै हरेक चिजलाई प्रयोग गर्ने। वा, पहिलो क्यामराम्यान देखेको छु टाइपको क्यामेरा ठडाइदियो आएको छ, यसरी बस्दैन खिचिदिइराखेको, दामी छ ल। खैर बस्नुहोस् सर, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। भगवान्ले हिँड्नलाई खुट्टा, खानलाई हात, हेर्नलाई आँखा दिएको छ, अनि टिकाउनलाई पनि केही दिएको छ, त्यसको प्रयोग गर्नुहोस्।
अनि डार्विनले भनेको, फेरि मैले भनेको होइन, साइन्टिस्ट डार्विनले के भन्छन् भन्दाखेरि शरीरको जुन अङ्गको प्रयोग गरिँदैन त्यो लोप भएर जान्छ अरे, त्यही भएर प्रयोग गर्नुहोस्, भोलि नरहला। खैर, नेपालीहरू हामी चाहिँ बडा बडा फुर्सदिला छौँ भन्ने हो भने। बा केटी हाँसेको दामी छ, यसरी नहाँस, छिमेकीको बच्चा डराउँछ। माको हाँसो पनि कस्तो डेन्जर, हे उसको हाँसो रेकर्ड गरेर मैले घर लानु पर्ला जस्तो छ। मेरो छोरीले खाना खाइन भने त्यही सुनाइदिन्छु। I'm married. Seriously. केटी क्या ठुस्स पऱ्यो, यो पनि फुत्क्यो भने। म फुत्केर केही छैन, राजपाल राई दाई हुनुहुन्छ। आमामा राज दाई यही भिडबाट छान्नु छैन, यहाँबाट कुन चाहिँ दाई खतरा। राजपाल राई दाईको लागि जोडी ताली बजाइदिनुहोस् त। ठिक छ, यति काफी छ। मेरो लागि बजाउने बेलामा त पुरा अल्छी लाग्यो। राजपाल यस अनम्यारिड, तपाईँको त भएको होला नि, छैन? आहा, सिधा निलोमा राज दाई ठ्याक्कै। यत्रो दिनको प्रतीक्षा त्यही। तपाईँलाई देखिसकेपछि उहाँले दर्शन नमस्ते भनिदिनुहुन्छ। प्लिज, मैले प्रोग्राम सुरु गरेको छैन, माहौल मात्र बनाइरहेको, भर्खर सुरु त भएको छैन। बच्चोलाई सम्हाल्नुहोस् भन्दैछु, बच्चो फेरि कस्तो क्युटी क्या, हाँस्दा पनि कति राम्रो हाँस्ने। रुख चाहिँ को हो? रुख फल त यो हो, रुख चाहिँ को हो? ए तपाईँ? आमा कसम दामी रहेछ। ल ठिक छ, उत्पादन राम्रो छ, अब व्यवस्थापन गर्नु त्यसलाई। हामी नेपालीहरू चाहिँ खासमा एकदम फुर्सदिला हुन्छौँ के, कतारको होइन, यहाँ it's very tough. नेपालमा एकदम फुर्सदिला हुन्छौँ। पुलिसको इन्ट्रीमा त बज्नु पऱ्यो नि। ला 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 ला, के खालको लुगा लगाएको बहिनी तिमीले? मेरो घर आउने गर, कहिले काहीँ बढार्न कहाँ होला जस्तो भएको जहाँ हिँड्यो। दामी दामी दामी। नेपालीहरू भगवानै सम्मान, like we are very free, तर हामी यति बिजी भएको एक्टिङ गर्छौँ भनेर साध्य छैन। यस्तो बिजी भएको एक्टिङ गर्छौँ भनेर साध्य छैन। अर्काले दिएको लाइसेन्सको ट्रायल हुन्छ नि, पुरा हेरेर बसिरहेको हुन्छ यसरी, यति फुर्सद छ। साला फेल, पुरा फुर्सद हुन्छ हौ। घोडा जात्राको प्र्याक्टिस बारमा बसेर हेरेर हुन्छ, कोहीले आएर यहाँबाट सोध्यो दाइ कति बजी, बा फुर्सद छैन अरे। यति फुर्सदिला हुन्छ भनेर साध्य छैन हामी, कसम भनेको। अनि यस्तो प्रश्न सोध्छौँ, खिचो भाइ दामी गुड, अबदेखि खिच्यो भने पैसा लिन्छु त्यहाँ। अनि यस्तो प्रश्न सोध्छौँ जसको जवाब थाहा हुन्छ हामीलाई, त्यही पनि प्रश्न सोध्नु छ। भगवान् यस्तो वाहियात प्रश्न सोध्छौँ भनेर साध्य छैन। कपाल काट्ने ठाउँमा जानुहोस्, कपाल काट्नेले सोध्छ कपाल काट्न आएको अरे, साला जोड्छस् पनि। कपाल काट्न ठाउँमा ओभियसली कपाल काट्न जान्छ यार। पोखरा जाने प्लेनमा बस्नु साइडको मान्छेले सोध्छ प्लेनभित्रै पोखरा जान लागेको अरे, होइन साला म अफगानिस्तान जाँदैछु, त्यहाँ गएर अलकायदा जोइन गर्छु। भगवान् कसम प्रश्नै सिनेमा हलमा भेट्छ, फिल्म हेर्न आएको अरे।
होइन, म यहाँ टिकट ब्ल्याक गर्छु है। कुकुर लिएर हिँडिरहेको हुन्छ, छेउमा आएर सोध्छ, कुकुर हो अरे? होइन, यो ऊँट हो, टाइफाइड भएर घटिहाल्यो। राति 12 बजे फोन गरेर सोध्छ, सुतिरहेको अरे? होइन साले, मर्ने प्र्याक्टिस गर्दैछु म। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिँदै, ओर्लिने बित्तिकै अर्कोले सोध्यो, घडी बिग्रेको अरे? होइन, मलाई टाढाबाट देख्दैन कति बज्यो भने, त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। भगवान्को सब मान्छेको लास लिएर गइरहेको हुन्छ, राम नाम सत्य, राम नाम सत्य। छेउमा आएर सोध्छ, मर्यो अरे? होइन, सहर घुमाउँदैछु, एकछिनपछि तेरै घरमा ल्याएर छोडिदिन्छु। Yeah, seriously, man, see, obvious question, right? सोध्छ नि त। How many of you like यहाँबाट उहाँ नेपाल गइसकेपछि डोमेस्टिक एयरलाइन्सको प्लेन कतिजनाले चढ्नु भएको छ? हात उठाउनुहोस्। चढेको छैन? कसम हेर्दा त रिक्सा चढ्ने जस्तो छ नि। मेरो भाइ हो होइन, यो रिक्सा चढेपछि त म टेम्पो चढ्ने हो होइन। तर नेपालको डोमेस्टिक एयरलाइन्स सिरियसली म्यान यस्तो डरलाग्दो छ भन्ने साध्य छैन। त्यसको बारेमा पछि कुरा गरौँला। हामी नेपालीलाई फेरि भगवान कसम सबै चिजमा जान्ने पल्टिने यति जरुरी छ भन्ने साध्य छैन। भगवान कसम यति जान्ने पल्टिन्छ, हामीलाई जतिको चिज केही थाहा हुँदैन। नेपालमा सब डक्टर, रुगा लाग्नुपर्छ, यसो गर तातो पानी खाऊ, बेसार हालेर जिरा हालेर, साले तैँलाई जन्डिस भएको थियो, जसलाई जन्डिस भयो त्यसैले पुरै उपाय दिन्छ, एकदमै खतरनाक। सब डाक्टर, काम केही छैन कसम भनेको। डोजरले पुरा बाटो खनिरहेको हुन्छ कि छेउमै गएर खनिस् रे। म कसम खन्ने मान्छे टेन्सनमा भइहाल्छ, जा न यार जा, काम गर्नु त गर्नु त, खानासाना खाएर आउँछ फेरि त्यही आउँछ, अझैसम्म खाने छैन। बडा फुर्सदिला बडा। नेपालको एयरलाइन्स भगवान कसम तपाईँको नाम चेन्ज हुन्छ नेपालको एयरलाइन्सको एयरपोर्टभित्र छिर्ने बित्तिकै, ए बुद्ध, ए बुद्ध, ए बुद्ध, बुद्ध, बुद्ध एयरलाइन्समा चढ्नेलाई बोलाएको, बुद्ध सीता अरे, साला म सीता हो। हद त त्यो बेला भइहाल्छ जब भन्छ ए यति यति। भगवान कसम त्यो नेपालको एयरलाइन्स त्यो एयरपोर्टभित्र छिर्नुहोस्, अनाउन्समेन्ट केही बुझ्दैन, कसले बोल्छ त्यो, त्यसलाई भेट्न पाए कसम भनेको। गयो यात्रु महानुभावहरू, मतलब बोल्न के खोजिरहेछस् बे, यात्रु महानुभावहरू, यात्रु महानुभाव चाहिँ बुझ्छ। फेरि प्लेनमा चढ्नुहोस्, आमा कसम भगवान सबैभन्दा डराएको त्यो एयर होस्टेस हुन्छ, त्यसलाई प्लेनमा भरोसा छैन, जब हो गर्नै पर्यो, यस्तो डराइ डराइ नमस्ते गर्छ। त्यसको मनले भनिरहेको हुन्छ, म त मर्दैछु, त पनि आइज, आ मर आइज। प्लेनमा नि पुरा कुनै कन्फिडेन्सै हुँदैन। एकचोटि म प्लेनमा सुइँ चढिरहेको थिएँ, टाटा टाटा हल्लियो, मैले एयर होस्टेसलाई सोधेँ, बहिनी के हो भने त त्यहीलाई थाहा छैन के भयो भनेर। त्यसको अनाउन्समेन्ट सुन्नुहोस् फेरि, यात्रु महानुभावहरू हामी 13,000 फिट माथि उड्नेछौँ। त्यसको मनले भनिरहेको हुन्छ, झर्छौँ कि झर्दैनौँ थाहा छैन, अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन भन्न सक्दिनँ। यो प्लेनमा विमानमा चारवटा सङ्कटकालीन द्वार छन्, दुईटा अगाडि दुईटा पछाडि, तर सङ्कटको बाहेक अरू कुनै पनि बेलामा खुल्न सक्छ, तर सङ्कटमा खुल्दैन। त्यो त्यो प्लेन ल्यान्ड हुने बेलामा सबैभन्दा टर्चर भगवान कसम पाइलटलाई हुन्छ। रनवेमा भैँसी चरेर बसी टावरलाई भन्छ पाइलट, ए भैँसी हटा, भैँसी हटा, भैँसी हटा, ल्यान्डको भैँसी हटा। टावरले पनि भनिदिन्छ हट्दैन, त्यो लोकल हो, त साइडबाट ल्यान्ड गर। प्लेनले पनि छोला कि भनेर पुरा भैँसीलाई बचाएर ल्यान्ड गर्छ। गर्ने बित्तिकै सबैभन्दा बढी खुसी त्यही एयर होस्टेस हुन्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ, यानि कि बच्यौँ। यत्रो जोखिम गरेर प्लेनमा आफ्नो सेवा दिने ती एयर होस्टेस र पाइलटको निम्ति जोरदार ताली बजाइदिनुहोस्। कम नेपालको अर्को खतरनाक जब भनेको ट्राफिक। यहाँ हेर ट्राफिक छ, त्यहाँ ट्राफिक यहाँ कहाँ छ? हाम्रो देशमा ट्राफिक छ। निलो ड्रेस लगाएर टक्क टोपी लगाएर बस्छ कि बिहान 10 बजे झिसमिसेमै आउँछ। एनर्जी यति खतरनाक हुन्छ भनेर साध्यै छैन। ड्युटीमा आउने बित्तिकै उसको एनर्जी हेर्नुहोस् पहिला सुरु। धुवाँ र धुलो खान बाहेक केही पाउँदैन बिचराले। 10 देखि 12 सम्म बज्नु पाएको हुँदैन, अनि त्यसको सिटी घट्छ। तुर तुर तुर। 2 बजे पुरै गल्यो केटो। तुर तुर। 5 बजे सिकिस्त हुन्छ। तुर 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 तुर। भगवान कसम मापसे चेक गरे सबै मेसिन हामीले बिगारिदिइसक्यौँ। नेपालको ट्वाकेहरूले यस्तो फुक्ने कि ब्रेथलाइजरै च्याट। अब ट्राफिक आफैले आफ्नो नाक ब्रेथलाइजर। झ्याल खोल्नुहोस्, मापसे गर्नु भएको छ? छैन, यो त गनाइरहेछ नि, हिजोको हो। रक्सी सुँग्दा सुँग्दा भगवान कसम एक क्वार्टर त खाएरै गएको जस्तो हुन्छ त्यहाँलाई। घर गएपछि बुढीलाई भन्छ शीतल लिएर रक्सी खाएर आएको होइन, सुँगेर आएको, सुँगेरै ढक। श्रीमतीको कुरा गरेँ, विवाहितहरूलाई अघि यहाँबाट बडा अनाउन्समेन्ट हुँदै थियो, जो जो फ्यामिली के साथ आए हैं वो नीचे बैठिए, जो अकेले हैं वो ऊपर जाइए। यस्तो लागिरहेको थियो, सिधै ऊपर पठाए। जो जो फ्यामिली के साथ आए हैं वो नीचे आइए, जो अकेले हैं ऊपर जाइए। उहाँहरूलाई थाहा छैन जो फ्यामिलीसँग छ त्यही ऊपर छ। हो, विवाहित पुरुषको पीडा विवाहितलाई पनि थाहा हुन्छ, ताली बजाएको ताली थाहा भइसक्यो। यहीबाट थाहा हुन्छ कि सबै पीडित छन्। भगवान कसम मलाई अहिले फोटो खिच्छन्, सेल्फी यहाँ त्यहाँ अगडम बगडम सुपरस्टार, घरमा एउटै भ्यालु हुँदैन। बिहान उठ्ने बित्तिकै ओइ बुढा दुध लिएर आऊ, अब सुपरस्टार 2 पोका दुध किन्न गइरहेछ। राजेश दाइ तपाईँ बस्नुभएको छ, 2 पोका दुध लिएर आइरहेको बेलामा त्यही बेला मान्छेहरू चिन्छ, एउटा सेल्फी, ए तँलाई यही बेला सेल्फी खिच्नु थियो। फेरि श्रीमतीको कुरा नमानेर हेर्नुहोस्, एकचोटि नमानेर हेर्नुहोस्, तपाईँहरूको बिचमा कहिलेकाहीँ ठाकठुक हुन्छ कि हुँदैन? हुन्छ। कसले जित्छ भन्नै पर्दैन। तपाईँहरूको लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो? केही फरक पर्दैन, जित्ने बुढीले नै हो, चाहे लभ होस् चाहे अरेन्ज। आमा विजयको ताली हो आइमाईबाट पुरा। महिलाहरू एकदम शक्तिशाली। मैले त्यही भएर भन्ने गरेको छु, नारी भनेको शक्ति हो। गुड। नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो। हाम्रो केही चल्दैन।
भगवान कसम यस्तो अटपटा प्रश्न सोध्छन्, दिनभरि हारा थाका तपाईँ काम गरेर सुत्न थाल्नुहुन्छ, त्यही बेलामा त्यसलाई प्रश्न सोध्नुहुन्छ, सुत्न थाल्यो, 1 2 3 सुत्यो, झाक झकाएर सोध्छ म मऱ्यो भने तिमी के गर्छौ? साला त के कसरी मर्छस्, तँलाई न रुगा खोकी केही लागेको छैन त मर्छस् कसरी? होइन भन, तिमी मऱ्यो भने के गर्छौ? मैले भने म पागल हुन्छु, पागल। अर्को बिहा गर्छौ कि गर्दैनौ? मैले भने पागलले जे पनि गर्न सक्छ। भक्कु पिटाइ। श्रीमती त्यही भएर मैले भनिदिएको छु, हेर्नु श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। ताली बजाउनुहोस्, राजेश दाइ यो बुझिराख्नुहोस्। श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। भगवान कसम मन परे नपरे नि खानै पर्छ। पिलित्त परेको पेडा हुन्छ कि फाल्नु मिल्दैन, प्रसाद हो खा भाइ। गलेको केरा हुन्छ अबिर लाएर फाल्नु मिल्दैन, खा। फेरि भगवान कसम श्रीमतीलाई कहिले जित्न सकिँदैन। यहाँ त मेहनती हुनुहुन्छ महिला मित्रहरू, सम्मान, कहिले जित्न सकिँदैन। श्रीमतीलाई 1 करोड रुपियाँ दिनुहोस्, बडा खुसी हुन्छ। अनि भन्छ यत्रो 1 करोड रुपियाँ लिएर कसरी जानु, 200 रुपियाँ ट्याक्सी भाडा देऊ न। भगवान कसम जित्न सकिँदैन। तर मैले भन्ने गरेको छु, गुड, यो भित्रको आवाज हो। रुन नसक्ने, हाँस्न नसक्ने, कति गाह्रो छ केटा मान्छेलाई। भगवान कसम केटा मान्छेलाई जति गाह्रो केही पनि छैन। केटी मान्छे गर्दन फुलाइदिए पुग्यो। अस्ति मेरो बुढीले तिहारको व्रत बसे, तिहार सरी त्यो तिजको पुरै व्रत बसे। अनि भने हिराको हार चाहियो। मैले तँलाई हिरा किन रे, किन हिराको हार? भन्छ व्रत तोडिदिउँ, ज्यान बचाउनै गाह्रो। लि क्रिस्टलको दिएँ, त्यसलाई थाहा छैन त्यो हिरै भनेर लगाइरहेछ। तर मैले अक्सर भन्ने गरेको छु, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी बदलिन्छ। अब राजपाल दाई पनि आउनुहुन्छ गीत गाउन। म राजेश दाईको ठुलो फ्यान हो। दाईले गीत गाउनुभयो भने यस्तो लाग्छ कि कस्तो लाग्छ, कस्तो लाग्छ, गजब लाग्छ। हिजो छुट्टेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो। ठिक छ, यही कारणले तिमी बचेको छौ। राम्रो सक्यो, चाहिन्छ। अब गोजीमा डिब्बा कसरी हाल्ने? खासै गर्मी त छैन, खलखल पसिना मात्र आइरहेछ। यो पसिना चुहिएको फेरि ठाउँ पनि थाहा हुने कि आफूलाई, यहाँबाट यहाँ बगिरहेछ, यता गयो, यतातिर गइरहेछ, जहाँ गएको पनि थाहा हुने कि पसिना है। आनन्द थाहा हुन्छ नि सर, यी यहाँ गयो, यहाँ यतातिर पुरै पुरै थाहा हुन्छ। गजब थाहा हुन्छ नि। तपाईँलाई थाहा हुन्छ कि हुँदैन? तपाईँलाई पसिना थाहा हुँदैन, श्रीमतीहरू पसिना चाहिँ आउँछ। हुन त हामी श्रीमतीहरूसँग हेर्नुहोस् खासै हामी डराउनु पर्दैन, तर म तपाईँलाई केही फर्मुलाहरू दिन्छु। All the married man in the house, सबैलाई म फर्मुला दिन्छु। आफ्नो घर जाँदाखेरि कहिल्यै खुसी भएर नजानुहोस्। घर जाँदा खुसी भएर, हो सही हो, सही भन्नुहोस्, ठिक हो। घर जाँदा खुसी भएर नजानु, ठुस्स परेर जानुहोस्। श्रीमतीलाई लाग्छ केटा कन्ट्रोलमा छ। तपाईँ खुसी भएर जानु भने अनेक किसिमको शङ्का गर्न थाल्छ, म त थिइनँ, अचानक खुसी कसरी हुन सक्यो, कोसँग थिए?
यस्तो शङ्कालु हुन्छ कि भनेर साध्य छैन। तपाईँ फुटबल हेर्न मजाले बसिरहनु भएको छ टिभीमा, अचानक तपाईँको श्रीमती आउँछ ढाक, अनि सोचे के सोचिरहेको छु? के पनि सोचेको छैन। केही त सोचिरहेको छु। केही पनि सोचिरहेको छैन। के पनि भन त, केही लुकाइरहेको छु? केही पनि सोचेको छैन यार, कसम यार, केही पनि सोचेको छैन। केही त सोचिरहेको छु। साला केटा कन्फ्युज, म साला सोची के रहेको छु। के सोचेको भन्? भगवान कसम यार, केही पनि सोचेको छैन यार, दिमाग खराब यार, फुटबल हेरेको छ, केही पनि सोचेको छैन। जब केटीलाई कन्फर्म भइहाल्छ यसले केही पनि सोचेको छैन, त्यही पनि जित्नुपर्छ त्यसैलाई नि भन्छ, केही सोचेको भए त यस्तो हुँदै हुन्थेन नि रे। भगवान कसम कम्प्लेन यति धेरै भने साथै प्यान्ट कस्तो लगाए चेन्ज, जुत्ता कस्तो लगाए चेन्ज, कपाल कस्तो काट्छु चेन्ज, गाडी कसरी चलाउँछु चेन्ज, सङ्गत कस्तो गर्छु सङ्गत चेन्ज, अनि लास्टमा भन्छ तिमी पहिला जस्तो छैनौ यार। सही हो नि त भाइ। बिहा भयो? भयो? भइसक्यो? यो अनुहारले पनि राज दाई भविष्य उज्यालो छ, त्यसको त बिहा भयो। खैर, कतारका सबै मेरा मित्रहरूलाई, अरूको फ्यान हुन्छन् होला, मेरो त फ्रेन्ड हुन्छ होइन, मेरो सबै मित्रहरू हो, तपाईँहरूलाई मेरो हार्दिक नमन। र हामी भन्न चाहन्छु कि तपाईँ यहाँ जे बस्नुभएछ नि पुरा नडराइकन बस्नु होला के, त्यस्तो केही पऱ्यो भने म छैन, आफै सल्टिनु। मलाई के भन्नु, उहाँ सल्टिनुहुन्छ, राजा हुनुहुन्छ, हाम्रो दोस्ती छ, बुझ्छ होला फेरि, ठिकै हो। खैर मित्रहरू, तपाईँलाई हार्दिक हार्दिक नमन। साङ्गीतिक कार्यक्रम अझ आउँदैछ, राजपाल राई दाई सिँगै हुनुहुन्छ बाँकी। उहाँ राजेश दाईको अगाडि चाहिँ म उभिँदाखेरि मलाई कस्तो लाग्छ भने उहाँ 1500को नोट हो अनि म 20 रुपियाँको, कसम। तर 1500 आइसीको चल्ने त 20 रुपियाँ हो नि। Thank you very much. हेर्नुहोस् उद्घोषक मित्र, ताली बजाऊ ताली बजाऊ भन्दै हुनुहुन्थ्यो नि, ओरिजिनल माललाई बिक्री गर्नै पर्दैन, आफै आफै बच्छ। Thank you very much. Love you, Qatar. Thank you. आउनुहोस्।
हजुर, म भन्न चाहन्छु किन अहिले सन्दीप ज्यूको यो पर्फर्मेन्समा एकदमै ताली बज्यो भनेर। तपाईँलाई एउटा सेक्रेट कुरा थाहा छ?
सेक्रेट कुरा कसरी थाहा हुन्छ?
यदि सुन्नु न, पक्कै पनि थाहा हुन्छ, किनभने तपाईँ देश विदेश हरेक टाइम आकाशमा उडेको उडी उडेको उडी अनि कति 20-25 दिन मात्रै गुड्ने काम गर्नुहुन्छ, त्यही भएर पक्कै थाहा होला भनेर। यदि तपाईँहरूले उहाँको प्रोग्राममा ताली बजाउनु भएन भने के गर्नुहुन्छ उहाँले? तपाईँको विद्या नष्ट गर्नुहुन्छ, त्यसैले होला ताली बजेको हो कि होइन?
मारिदिन्छ नि केटीले। माको यो केटीको ड्रेस हेर्नुहोस् यार, गजब छ, कहाँबाट कहाँ फैलिएको छ थाहै छैन, तर गजब छ यार।
त्यो सबै यो भरिमा नेपालको माया लुक्छ कि भनेर यसो फैलिएको लुगा लगाएको नि।
ठिक छ।
अब सायद तपाईँ पनि केटी भएर जन्मेको भए यस्तै लुगा लुक्ने लुगा लगाउनुहुन्थ्यो होला, तपाईँको भाग्यले साथ दिएन भन्नु पर्ला, होइन त?
म एकदम दुखी छु केटी हुन नपाएकोमा। भएको भइदिए भए सबैभन्दा पहिला तिमीलाई भुत्ल्याउँथे। मसँग नबोल, म बडा छुच्चो मान्छे हो।
छुच्चो अनि एकदमै प्यारो मान्छे हुनुहुन्छ, हामी सबैलाई थाहा छ।
होइन, thank you very much. उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब ठिक छ, यति पुग्यो पुग्यो, योभन्दा होइन बढी खुर्किन्छ फेरि केटीले। Thank you very much. I love you all. Thank you.
Thank you, thank you so much Sandeep छेत्रीज्यूलाई।
And I must say that this man behind this equipment is a very good friend of mine. Can you raise a hand, please? Go, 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 stand up. Come on stage, come on stage, come on. No, no. Yeah, you good? यो मान्छेको मलाई सबैभन्दा मनपर्ने चिज भनेको उसको हेयर स्टाइल हो। Thank you very much.
आहा, धेरै धेरै धन्यवाद सन्दीप।
छेत्रीज्यूले तपाईँहरूलाई पेट मिची मिची हँसाउनु भयो।
छेत्रीजीलाई।
एउटा
कतिले त हेर्नु न, उहाँ पेट हाँस्नको लागि गाह्रो हुन्छ भनेर टी सर्ट खोलेर हाँस्दै हुनुहुन्छ, सजिलो हुन्छ भनेर, नत्र टी सर्ट च्यात्न सक्छ भनेर होइन।
एकदमै अवश्य पनि। र एउटा कुरा मैले नोट गरेको है, नोटिस गरेको, सन्दीप छेत्रीजीले यताबाट ब्लू टी सर्टलाई नै किन टार्गेट गर्नुभयो भनेर हेरेँ, त्यो ब्लू टी सर्ट भएको मान्छे परैबाट देखिँदो रहेछ क्या, ठ्याक्कै एउटा हात्ती बसेको जस्तो लाग्छ मलाई। माफ गर्नु होला, एकदमै जे होस् खुसी लाग्यो। राजेश दाईलाई उहाँले सुझाउनु भए पनि एउटा खाइलाग्दै मान्छे सुझाउनु भयो। आजकलका सुकेका लुकेका भन्दा यस्तै खाइलाग्दालाई नै अब ल्याएर पाल्नु पनि खासै गाह्रो नहोला। धेरै धेरै धन्यवाद। यसपछिको फेरि तपाईँहरूको बिचमा एउटा।